सर नमस्कार।
नमस्ते।
ढाका टोपीमा तपाईँलाई कति राम्रो स्वागत छ सर।
यो मलाई पुरानो वडा मार्ग ढलाइको बाटो उद्घाटनमा एउटा चेलीले दिनुभएको उपहार हो मेरो।
हजुर। आज साह्रै ह्यान्डसम देखाएको छ।
म त ह्यान्डसम छु नि, जहिले पनि संसारको ह्यान्डसम मान्छे को भन्दा म भन्नुपर्छ अरे क्या, अनि मात्रै खुसी हुन सकिन्छ अरे क्या।
फरेभर। आफैले आफैलाई। ए अनि सर, जस्तो अहिले हाम्रा पूर्व मेयर माननीयज्यू, अहिलेको वर्तमान माननीयज्यू हर्क साम्पाङ निकै भाइरल हुनुहुन्छ नि सर।
भाइरल हुनु पनि पर्यो नि,
काठमाडौँ गएर निकै चर्चित हुनुभयो उहाँ, झन् डबल।
एकदम चर्चित। उहाँ काठमाडौँ होइन धरानमा एकदम चर्चित मान्छे।
होइन, धरानमा जति चर्चित हुनुहुन्थ्यो काठमाडौँमा गएर दोब्बर चर्चित हुनुभयो।
अमेरिका जस्तो देशले रिकग्नाइज गरेर प्रमाणपत्र दिएको मान्छेलाई काठमाडौँ जाँदा चर्चित भयो, धरानमा बस्दा चर्चित भयो भन्ने कुरा भएन क्या।
हजुर।
उहाँको कामलाई रिकग्नाइज गरिसकेको हुनाले त्यसलाई हामीले सुहाउँदैन।
हजुर
अहिले यसो अलिअलि यताउता मिडियामा आउँदैछ भन्नुपर्छ।
हजुर। हर्क साम्पाङज्यू लगायत सम्पूर्ण सांसदहरूलाई चाहिँ बालेनज्यूले डाक्नुभयो बैठक, होइन? तर उहाँ जानु भएन नि।
अब
यो कुराले के असर पार्छ अब त के छ अलिकति भनिदिनु न।
उहाँको भनाइ पारदर्शी हुनुपर्छ सबै कुरा, मन्त्रीसँगको, सांसदसँगको, प्रधानमन्त्रीसँगको गफगाफ भनेको सबै जनताले थाहा पाउनुपर्छ भन्ने उहाँको मान्यता।
हजुर। हो।
उहाँ त्यही अनुसार चल्दै आएको पनि हो र त्यही अनुसारको उहाँको सबै कुराहरू पारदर्शी पनि हुन्छ, त्यो हिसाबले पनि होला। अर्को कुरा चाहिँ उहाँको भनाइलाई एउटा कुराले मलाई कस्तो लाग्छ भने सही गर्यो भन्ने लाग्छ क्या। जस्तो प्रधानमन्त्री र सांसदहरूको गफगाफ चाहिँ कोठामा अथवा होटलमा अथवा घरमा गर्नुभन्दा पनि सदनमै गर्दा अझै राम्रो कि भन्ने लाग्छ मलाई। त्यसो हुनाले उहाँ नगएको राम्रो होला भन्ने लाग्छ। अर्को कुरा चाहिँ अब केही कुराहरू बालेन प्रधानज्यूले केही कुराहरू चाहिँ त्यस्तो गोप्य कुराहरू जनता, राष्ट्र, समाज, देशको लागि भनेर बोलाउनु भएको थियो कि अब त्यो कुरा हामीले बुझ्यौँ न। तर माननीयज्यूको भाष्यअनुसार, भनाइअनुसार चाहिँ उहाँले के भन्नुभएको छ भने संसदीय दलको नेता अथवा सांसद होइन प्रधानमन्त्रीसँग कुनै पनि कोठामा बस्दा त्यति उपयुक्त नभएको देखेर, उपयुक्त नहुने देखेर चाहिँ म नगएको, म प्रतिपक्षको मान्छे पनि हो एउटा कुरा चाहिँ। त्यसो हुनाले म सरकारको प्रतिपक्ष हुँदाहुँदै त्यहाँ गएर गफगाफमा भुल्न थालेँ, गफगाफमा गरेँ, त्यहाँ भेटघाट गरेँ भनेदेखि मेरो प्रतिपक्षको रोल चाहिँ कमजोर हुनसक्छ, चेक एन्ड ब्यालेन्सको रोल कमजोर हुनसक्छ भन्ने उहाँले जुन खालको भनाइ छ त्यो पनि सही कुरा हो होइन। अहिले त सबै कुरा जनता जान्न चाहन्छ नि त, सबै कुरा के भयो, किन, कसरी भन्ने कुरा त सबै जनता जान्न चाहन्छन्। त्यो हुनाले जनताको नजरले हेर्दाखेरि चाहिँ हर्क साम्पाङले प्रधानमन्त्रीज्यूले बोलाएको ठाउँमा नगएको राम्रो हो भन्ने मेरो भनाइ हो।
हो। सर, अहिले जस्तो सांसद उहाँ एकदमै ज्यूलाई, हर्क साम्पाङज्यूलाई जुन जलाउने मार्ने के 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 त्यस्ता कुराहरू आएको छ नि सर, यसलाई कसरी हेर्नु भएको छ?
गर्छ ती जलाउने मार्ने भन्ने त आफ्नो भ्युवर्स बटुल्नको लागि, आफ्नो चाहिँ इन्कम बढाउनको लागि उहाँले गर्नुभएको हो। त्यहाँ मारिहाल्ने जलाइहाल्ने भन्ने कुरा छँदै छैन। उहाँको एक खालको आक्रोश पनि होला। मलाई चाहिँ लाग्छ डाई हार्ट फ्रेन्ड चाहिँ हाम्रो हर्क साम्पाङज्यूको होला, अनि उहाँको दुई चारवटा चारवटा अभिव्यक्तिबाट उहाँ चिडिनु भएको होला। त्यो चिडिएको कुरालाई त्यो आक्रोश पोखेको मात्रै हो, उहाँले त्यो गर्ने पनि होइन, गर्दैन पनि भन्ने लाग्छ मलाई होइन। अनि त्यसो हुनाले गर्दाखेरि एउटा कुरा चाहिँ अर्को के छ भने अलिकति भाइरल मान्छे, भिआइपी मान्छे, अलिकति सामाजिक सञ्जालमा चाहिँ सक्रिय मान्छेलाई चाहिँ प्रतिस्पर्धा गर्दा अथवा त्यसलाई चाहिँ के अरे यसो गर्छु त्यसो गर्छु भन्दाखेरि चाहिँ उसको पनि भ्युवर्सहरू बढ्ने, उसलाई पनि डलर इन्कम हुने भएको हुनाले डलरको खेती गरेको जस्तो पनि लाग्छ मलाई होइन। त्यो यो दुईवटा मध्ये एउटा हो भन्ने लाग्छ मलाई। र उहाँ आफैले त्यो गर्नुभएको भने त्यो उहाँ कतिको सोच्ने व्यक्ति हो, कतिको राष्ट्रवादी हो, कतिको जनताप्रति उत्तरदायी हो, कतिको चाहिँ नागरिक हो भन्ने कुरा हामीले त्यहाँबाट छर्लङ्ग बुझ्न सक्छौँ। तर कसैले यसो भन्दै त्यसो भन्दै, जस्तै सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई सपोर्ट गरेर बोलेको जेनजी बहिनीले त्यसको पछाडि त उहाँले भन्नुभएको छ नि, मलाई हामीलाई चाहिँ 60-70 हजार रुपियाँ पैसा दिएको थियो, हामीलाई त केही पनि थाहा छैन त्यही भएर बोलिदिएको भन्ने कुराहरू पनि छ नि त।
हजुर।
त्यसरी परिचालित हो भने उहाँ गलत छ भन्ने कुरा हो।
अब के हर्क साम्पाङज्यूले हालिसक्नु भएको छ उजुरी, अब कारवाही होला त अब?
अब न्याय सबैलाई हो, न्याय बराबर छ, विभेद हुँदैन भन्ने कुरा हो भने त हिजो एउटा टिकटकमा अपशब्द बोल्न बित्तिकै त कारवाही भएको छ भने त्यो त काट्छु मार्छु भनिसकेपछि त उहाँलाई त कारवाही त हुनुपर्छ। उहाँलाई कारवाही गरेन भने त कानुन अन्ध छ भन्ने कुरा त प्रमाणित हुन्छ। त्यसो हुनाले त्यो त कारबाही त नितान्त आवश्यक छ, त्यसरी बोल्न भन्न त पाइँदैन भन्ने लाग्छ मलाई।
हजुर। अहिले भर्खर पनि फेरि एउटा 19 मिनट अगाडि हर्क साम्पाङले ज्यूले उहाँले पोस्ट गर्नुभएको छ, अब उसको पालो भनेर एउटा व्यक्तिको फोटो ब्याक, उसले पनि सेम त्यही चेलीले जुन दिएकी थिइन् नि अभिव्यक्ति, सेम त्यही अभिव्यक्ति दिएर ती
अभिव्यक्ति कपी पेस्ट मात्रै भएको हो त्यो,
हेर्नु भएको थियो।
कपी पेस्ट मात्रै भएको हो त्यो। त्यो चाहिँ यसो गर्दा नि हुने रहेछ भनेर उहाँले अब कति के के गरे त्यो अनुसारले हामीले कपी पेस्ट गरौँ न भन्ने कुरा।
हजुर।
जस्तो एउटाले तेलुगु गीतमा चाहिँ हाम्रो के विश्वकर्मा डान्सरले चुरोट खाँदै डाँडामा नाचेर चाहिँ भाइरल भएको थियो नि त, हो त्यस्तै कपी पेस्ट हो भन्ने लाग्छ मलाई।
डान्स पुरै भाइरल भयो। किन चाहिँ अहिले सङ्ख्या ह्वात्तै बढे? हर्क साम्पाङलाई मार्ने काट्ने विरोधी जस्ता यस्ता शब्दहरू युज गर्ने मान्छेहरू ह्वात्तै बढे क्या, किन होला?
अनि हिजो मेयर हर्क साम्पाङ मात्रै थियो, अहिले सम्माननीय के अरे माननीय के सांसदज्यू हुनुभएको छ, उहाँ अझै गरिमामा पदमा पुग्नु भएको छ, अझै जिम्मेवार हुनुभएको छ, अझै त्यसमा पनि प्रतिपक्षको रोल मोडल हो।
हजुर। हो हो हो।
अहिलेको सरकारको 2/3 नजिकको सरकारको प्रतिपक्षको सबैभन्दा रोल मोडल हो। अनि उहाँलाई गाली नगरे, उहाँलाई टिका टिप्पणी नगरे, उहाँलाई चाहिँ चटाएर नहाने, उहाँलाई काट्छु मार्छु नभने कसलाई भन्छ? अब यी एमाले काङ्ग्रेस तारा त सुतिरहेछ, छ कि छैन, अस्तित्वमा छ कि छैन भन्ने पनि हामी यहाँ त खोज्नुपर्ने स्थिति देखिरहेछ।
हजुर।
त्यसो हुँदाखेरि गर्नुपर्ने कसलाई त? सरकारलाई गरौँ भने हातकडी लगाइहाल्छ, गर्दा त त्यही प्रतिपक्षलाई गर्ने हो नि त। त्यसो हुनाले हामी त गर्व गर्नुपर्छ त्यो कुरामा, हामी त खुसी छौँ त्यो कुरामा। किनभने माननीय सम्माननीय माननीय हर्क साम्पाङज्यूले नि अत्यन्तै हामीले चाहेको भन्दा पनि बढी रूपमा प्रतिपक्ष र सरकारको चेक एन्ड ब्यालेन्सको रोल निभाइरहेको छ भन्दै हुनुहुन्थ्यो उहाँले। अब काम गर्ने ठाउँमा म यति बोल्छु, यही त धेरै बोल्छु भन्दैछ, अब म बोल्नुपर्ने ठाउँमा जाँदैछु, म कति बोल्छु होला तपाईँहरू अन्दाज लाउनुहोस् भन्नुभएको छ। संसारमा 8 अरब समथिङ मान्छे छ होला, त्यो मान्छे सबैले मेरो चाहिँ विषयमा गलत हो, विरोध हो अनि विमति छ भनेर भनिरहे पनि म मोबाइललाई मोबाइलै भन्छु, बिस्कुट भन्दिनँ भन्नुहुन्छ क्या उहाँ। भनेपछि एउटा दुईवटा तिनवटाजनाले चेलीहरूले, छोरा मान्छेले, पुरुषले, अभिभावकले गाली गर्दाखेरि हर्क साम्पाङ पछि हट्छ त? मलाई त लाग्दैन, हट्दैन, लाग्छ, हट्छ जस्तो लाग्दैन मलाई। त्यसो हुनाले गर्दाखेरि प्रतिपक्षको धर्म पनि हो नि त, उहाँले आफ्नो धर्म निभाइरहनु भएको छ। अब हेर्नुहोस् है अहिले एमाले काङ्ग्रेस माओवादीको सरकार बनोस् त, त्यसलाई पनि गाली गर्छ उहाँले, प्रतिपक्ष त रोल निभाउनु पऱ्यो नि। त्यतिखेर चाहिँ के भन्नु, रासपा हो हर्क साम्पाङ भन्ने? अहिले रासपाको 2/3 नजिकको सरकारले चाहिँ सरकार चलाइरहँदा उता चाहिँ सरकारलाई गाली गर्दा चाहिँ एमाले हो, एमालेको छोरा हो, एमालेको समर्थक भन्न मिल्छ? जो सरकारमा छ त्यसको विरोध गर्ने हो। हिजो प्रचण्ड सरकारमा थिएन, केपी ओली हुन्थ्यो, केपी ओलीको विरोध गर्यो। अब जब प्रचण्ड आउँछ उसको विरोध गर्छ, जब शेरबहादुर आउँछ उसको विरोध गर्छ नि त। सरकारमा जो छ त्यसलाई चाहिँ विरोध गर्ने हो क्या, त्यो सरकारभन्दा बाहिर बसेको मान्छेले किन विरोध गर्ने? त्यसो हुनाले गर्दा हामी तपाईँहरूले सोच्न बुझ्न जरुरी छ। प्रतिपक्षको धर्म भनेकै के हो भन्दा सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने, सरकारलाई खबरदारी गर्ने, सरकारलाई चाहिँ मातिन हुँदैन भनेर चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने कुरा हो नि त। त्यसो हुनाले गर्दा माननीय हर्क साम्पाङज्यूले जुन गरिरहनु भएको छ त्यो सही गरेको छ भन्ने मलाई लाग्छ मेरो बुझाइमा।
सर, हजुरले यसो बोलिरहँदाखेरि मानिसहरूले चाहिँ किन अहिले रिस आक्रोश व्यक्त गरेका हुन् भन्दाखेरि प्रतिशोधको जुन राजनीति भयो केपी शर्मा ओली र अर्को फलाना व्यक्तिलाई समात्दा भनेर चाहिँ यो कुराले चाहिँ पुरै रिसाएका छन् क्या, प्रतिशोध नै हो।
ए बाबा, प्रतिशोध त प्रष्ट छ नि, प्रतिशोध प्रष्ट छ नि। हिजो रवि लामिछानेलाई चाहिँ केपी ओली सरकार हुँदाखेरि जेल लगाएको होइन, रमेश लेखक गृहमन्त्री हुँदा गृहमन्त्रीबाट हटाएर जेल लगाउँदै ठाउँ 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 सारेको होइन त। त्यसैको प्रतिशोध चाहिँ साधिरहेको अवस्था हो नि त अहिले केपी ओलीलाई। होइन भने त उसलाई चाहिँ अनुसन्धान गर्थ्यो होला, उसले गरेको हो कि होइन भनेर प्रमाण पुऱ्याउँथ्यो होला, उसलाई चाहिँ हरेक किसिम गर्थ्यो होला नि त। त्यो नगरिकन किन शपथ ग्रहण खाएको 12 घन्टा पनि नपुग्दैकन 3-3 पटक प्रधानमन्त्री भइसकेको एमालेका संसदीय दलको नेता जस्तो मान्छेलाई पक्रेर थुन्यो त, त्यो प्रतिशोध पनि हो नि त त्यो, होइन? हिजो चाहिँ उहाँको पालोमा त्यो नभएको भए, उहाँको पालोमा चाहिँ त्यो रवि लामिछाने जेल नगएको भए त्यो हुन्थ्यो त? हुँदैन थियो नि त। त्यहाँ चाहिँ मैले भन्ने गरेको छु 50% प्रतिशोध हो, 50% तपाईँको राजनीतिक सरसफाइको लागि पनि हुनसक्छ, 50% चाहिँ उहाँले गल्ती गरेको पनि हुनसक्छ भन्ने मेरो भनाइ हो क्या।
सर, मैले अघि सुन्दै थिएँ, अब हाम्रो टपिक चेन्ज गरौँ।
पुल भव्यताका साथ अब बनाउँदै हुनुहुन्छ भन्ने कुरा त मैले सुने सर, यो अलिकति वृत्तान्त बताइदिनुहोस्।
यो चाहिँ तारा सुब्बाको पालादेखि पहिलोचोटिको बजेट छुटेर अनि बनाइएको पुल, मन्जु भण्डारीको पालामा पनि एकचोटि बजेट छुटेर जम्मा 32 लाख जनताले, धरान जनताले खाइ नखाइ तिरेको करबाट छुटेर लथालिङ्ग भएको पुललाई अब चाहिँ हामीले मूर्त रूप दिउँ, त्यहाँ चाहिँ जनतालाई बर्खामा तारौँ भन्ने हिसाबले म पनि पदबाट चाहिँ राजीनामा दिएँ। म पनि फुर्सदिलो छु अहिले। अब यहाँ धरान एउटा बाटो थियो, पुरानो वडा मार्ग थियो, पनि सकियो, अब के गरौँ भन्दाखेरि त्यो दिमागमा क्लिक भयो। अब त्यसलाई चाहिँ गर्ने, तर हामीसँग 1 रुपियाँ पैसा पनि छैन। अब हामी चाहिँ सहयोगी मनहरू दाताहरूसँग अपिल गर्ने। अब दार्चुला जस्तो ठाउँमा त 1 करोड 1.5 करोडसम्म पैसा उठ्दैछ भनेदेखि त्यहाँ एउटा पुललाई हामीले 25देखि 50 लाखसम्ममा हामीले त्यो गऱ्यौँ भने धरान 14, धरान 13, धरान 4लाई जोड्न अत्यन्तै सजिलो हुनेछ र त्यहाँको बालबालिकाहरू चाहिँ स्कुल जान, कलेज जान अनि उत्पादित वस्तुलाई धरानसम्म पुर्याउन अनि त्यहाँका खाद्य वस्तु, दैनिक चाहिने खाद्य वस्तुहरू लान ल्याउनलाई अत्यन्त सजिलो हुने भएकोले गर्दाखेरि हामीले चाहिँ त्यो जमर्को गरेको छौँ। र यहाँहरू देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो गच्छे अनुसार सकेको, हामीलाई यति नै दिनुपर्छ भन्ने पनि छैन, हामीलाई चाहिँ गच्छे अनुसार यहाँले सहयोग गर्नुभयो भने अत्यन्त धन्यवाद हुनेछ। र हामी यो चुनावभन्दा अगाडि अथवा यो बर्खाभन्दा अगाडि नै त्यहाँ चाहिँ टेम्पो कुदाउन सकिने लक्ष्य राखेर हामी सुरु गर्न खोजिरहेछौँ। तर अब यो बर्सात भइरहेछ, यो बर्सातले के गर्छ भन्ने कुरा पनि रहन्छ। बर्सातले हामीलाई 1 महिनाको टाइम दियो भने र हामीलाई मनकारी व्यक्तित्वहरूले हामीलाई आर्थिक सहयोग गर्यो भने हामी 1-1.5 महिनाभित्रमा हामी टेम्पो कुदाउँछौँ भन्ने लाग्छ। त्यसो हुनाले गर्दा यहाँहरूलाई अपिल पनि गर्न चाहन्छु।
यो चाहिँ तपाईँकै नेतृत्वमा हुँदैछ है?
मेरो नगर कमिटीको, म्याक्स टिमको, क्युआर टिमको, सम्पूर्ण धरान र धरान बाहिरबाट आउनुहुने श्रमदाताको नेतृत्वमा हुँदैछ। यहाँ कसैले कसैले जस लिने भन्दा पनि हामी सबै श्रमदाताको लक्ष्य हो, हामी सबै श्रमदाताको उद्देश्य हो। त्यो काम गर्न सकियो भने 75-76 सालदेखि लथालिङ्ग रहेको पुललाई हामी जीवन्त बनाएर त्यहाँबाट चाहिँ मान्छेलाई आवजात गर्न बनाउनेछौँ भन्ने लाग्छ।
हस्, समयको लागि धन्यवाद।
हस् त, धन्यवाद।
हस्।